महानगरपालिकाका उपमेयर सुनिता डंगोलले राजीनामा दियो भन्नुभयो, साँच्चीकै राजीनामा दिनुभएको हो त दलबाट?
हजुर, राजीनामा भने उहाँले पार्टीलाई चाहिँ सर म यो पार्टीमा अब समावेश, किनभने उहाँलाई त पार्टीको दबाब आउँछ, यो नगर तिमी, ऊ नगर तिमी, किनभने पार्टीले त गर्नै दिँदैन सर।
ए
स्वतन्त्र भएपछि जे गर्नु नि पाइयो, किनभने 3 करोडको साथ छ बालेनजीलाई। बालेनजी भन्ने व्यक्ति नि हामीले 200वटा बालेन जस्तो जन्माउनु पर्यो अनि देश राम्रो हुन्छ सर। यहाँ एकजना बालेनले त यतिका गर्न सक्नु भएको छ भने 2 वर्षमा 5 वर्षमा गर्नुपर्ने काम उहाँले 2 वर्षमा, उहाँहरू नेताहरूलाई पहिलाको महानगरपालिकाका जुन मेयरहरूलाई ए यति पनि हुँदो रहेछ पावर मेयरको भन्ने उहाँहरूलाई थाहा नै थिएन। पैसामा बिक्ने मान्छेले गर्दा नि यो समाज यति नराम्रो दिशातिर गइसक्यो नि सर। यसलाई सफा गर्नलाई बालेनले एकजनाले यति गर्नु भएको छ नि, उहाँलाई त यति प्राउड छ कि उहाँ जस्तो 200 जना छोरा जन्माउनु पाइयो भने 2084मा अनि हामी आमा भएको सार्थक हुन्थ्यो क्या सर। अनि हामी आमाको कहल लाउन पनि एकदम नै खुसियालीले आमा भन्न पाउँथ्यौँ। सबैको मुखमा हाई बालेन हाई बालेन भन्ने भयो अनि यिनीहरू डराएर काम्न थाले। त्यसपछि कसलाई उचाल्दा चाहिँ यहाँ आन्दोलन हुन्छ र बालेनलाई खसाल्न पाइन्छ भन्ने सोचेका होलान्। बालेन कतै गएको छैन, बाघ हो, शेर हो, 3 करोडको केन्द्रबिन्दु हो बालेन। यस्ता दुई चारजनाले हल्लाउँदैमा बालेन तोडफोड त उनीहरूको कामै तोडफोड गर्ने, कबाडमा बसेर तोडफोड गर्ने बानी लागे, उहाँहरू महानगरपालिकामा गएर पनि तोडफोड गर्नु यो सामान्य कुरा हो। अब बालेनजीको कामलाई कसैले नराम्रो भन्न मिल्दैन, किनभने उहाँले निष्पक्ष तरिकाले गर्नुभएको छ। कसैसँग पैसामा बिकेर गर्ने नेताहरूले जसरी गर्नुभएको छ नि त्यसैले गर्दा त्यहाँ फुटपाथ अवश्य बन्छ, हामी लेडिज मान्छेलाई हिँड्न सहज हुन्छ सर।
दर्शकवृन्द नमस्कार। आज हामीसँग समसामयिक विषयमा कुरा गर्नुको लागि अति नै निडर नारीको छवि बनाएका र सामाजिक सञ्जालमा कुनै पनि घटना र समाजमा घटेको घटनाबारे राम्रो ज्ञान राख्न सक्ने व्यक्ति बिनु कोइराला हुनुहुन्छ। बिनुजी, यहाँ कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
पछिल्लो समय काठमाडौँ मेयर बालेन शाहको चौतर्फी हाई हाई भइरहेको बेला यता कबाडले चाहिँ बाई बाई गरिरहेका छन् मेयर बालेन्द्र शाहलाई।
हजुर
यता श्रीकेशले पनि उदण्डै मचाइरहेको थियो, आम सर्वसाधारण नेपालीलाई ठगिरहेको थियो, तर यति बेला श्रीकेशको चाहिँ मुखैमा तालचा लगाएपछि उनको चौतर्फी तारिफ भइरहेको छ।
हजुर
दुवैलाई समग्रमा कसरी हेर्नुहुन्छ तपाईँ?
सर, राम्रो काम गर्यो भने नि नेताहरू जुन भाषण गर्दै भोटको लागि घर घर जान्छ नि सर, बालेनले कसैको घर जानु पर्दैन। राम्रो काम गरेपछि नि बालेनलाई नि त्यत्तिकै भोट हामी हाल्छौँ सर। मलाई भोट दिनु साई, म स्वतन्त्रबाट आएको भनेर कसै बालेनले गर्नु पर्दैन सर। त्यही भएर नि राम्रो काम गर, बालेन जस्तो काम गरेर देखाउ। काम गर्ने मान्छेलाई घरमा बसी बसी कसैले केही नसुनाए पनि भोट दिन्छन्। त्यसैले गरेर बालेनको सिको गर्न सिक भन्छु म चाहिँ
तर हामी बालेन शाहले धेरै राम्रो काम गरेका छन्, ताकि रिङ रोडबाट 3 किलोमिटर पर लगेर तिम्रो व्यवसाय सञ्चालन गर भनेको राम्रो कुरा हो। तर कबाड यति बेला चाहिँ जो कबाड व्यवसायहरू हुनुहुन्छ उहाँहरूले चाहिँ राजीनामा मागिरहेको छ।
सर। उनीहरूले राजीनामा मागेर बालेनले राजीनामा उनीहरूको बाउको पेवा हो र राजीनामा माग्दै माग्दै दिने, नमाग्दैमा नदिने। स्वतन्त्रबाट आएको हो, नेपाल काठमाडौँलाई स्वच्छ सफा हराभरा बनाउँछु र दुर्गन्धित रहित बनाउँछु भन्दा उहाँले विरोध जनाउनु पर्ने के? काम गर्नलाई गन्तव्य दिएको छ, गन्तव्यमा गएर काम गरेर खानुहोस्। काम गर्नु पाइन्छ, काम रोजीरोटी खोज्न खोसेको होइन बालेनले। यो कुरा पनि तपाईँहरूले बुझ्न जरुरी छ। आएर कसैले उहाँहरूलाई उचाले भएर उहाँहरू उचालिनु भएको होला, अर्काको उचाले भएर नलाग्नुहोस्, उचालिएपछि पछारिन पर्छ, त्यो कुरा नि बुझ्नुहोस् फेरि।
कबाडीहरूकै भाषामा भन्ने हो भने हामी कबाडी होइनौँ, हामीले त सफा गरेका छौँ। यदि कबाड व्यवसायहरू काठमाडौँमा सञ्चालन नहुने हो र कबाडीले जुन त्यो बिक्ने चिजहरू नटिप्ने हो भने काठमाडौँ त्यसै फोहोर हुन्छ भन्ने उहाँहरूको भनाइ छ। बालेन्द्र शाहको जुन सपनामा त कबाडले पनि सहयोग गरेको जस्तो देखिन्छ नि,
सर सहयोग गर्ने बिना पैसामा उहाँहरूले सहयोग गर्नुभएको छ, पैसाको मुठो आउने भएर उहाँहरूले टिप्नु भएको छ नि।
छैन?
कोही आएर यहाँ काठमाडौँलाई सफा बनाउनु भनेर धोक्रो बोकेर थोरै हिँड्नु भएको छ र पैसा आउँछ त्यही फोहोरबाट, त्यही भएर बटुल्नु भएको छ नि। उहाँहरूले बटुल्नु भयो भने हाम्रो फोहोरको गाडी आउँछ, लिएर जान्छ, केही आपत्ति छैन हामीलाई। तपाईँहरूलाई सम्बन्धित ठाउँमा जहाँ दिएको छ त्यहाँ काम गरेर खानुहोस्। विरोध जनाएर दुई चारजनाले उचाले भएर उचालिनुहुन्छ भने नि भोलि तपाईँहरूले काम गरेर खाने वातावरण पनि हरेला, यो कुरा नि विचार गर्नुहोस्।
तपाईँको शब्दको व्यङ्ग्य भनेको जो केही समय अगाडि सिस्टोलमा फोहोरमाथि राजनीतिक भयो भन्दै गर्दा यति बेला कबाडमाथि पनि राजनीति भएको भन्ने हो।
हजुर एकदम नै सर, किनभने यहाँ उचालिएर उचालिने मान्छेहरू बढी छन् सर। सिसडोलमालाई एउटा गन्तव्य बनाएर बालेनलाई पछार्नको लागि त्यहाँ खेल खेलिएको थियो, राजनीतिक घिनौना खेल खेलिएको थियो। त्यो खेललाई नि हाम्रो बालेनजीले धेरै दिन टिक्न दिनु भएन, किनभने 3 करोडको साथ छ बालेनजीलाई। बालेनजी भन्ने व्यक्ति नि हामीले 200वटा बालेन जस्तो जन्माउनु पर्यो अनि देश राम्रो हुन्छ सर। यहाँ एकजना बालेनले त यतिका गर्न सक्नु भएको छ भने 2 वर्षमा 5 वर्षमा गर्नुपर्ने काम उहाँले 2 वर्षमा, उहाँहरू नेताहरूलाई पहिलाको महानगरपालिकाका जुन मेयरहरूलाई ए यति पनि हुँदो रहेछ पावर मेयरको भन्ने उहाँहरूलाई थाहा नै थिएन। बालेनले गरेर देखाउनु, गर्न चाह्यो भने हुँदो रहेछ नि त आखिरमा। या त गर्नै नचाहने, लुट्ने, खाने, आफ्नै भुँडी भर्ने, आफ्नै शाखा सन्तानलाई जागिर राख्ने, शाखा सन्तानलाई यसो गर्ने उसो गर्नेमा दिन बिताइरहेको थिएँ सर। त्यसैले गर्दा बालेन is great. तपाईँ नडराउनुहोस् बालेनजी, हामी 3 करोड जनता देशबाट विदेशबाट पनि साथ दिन्छौँ।
राजनीतिक दलले त धेरै सपोर्ट गरिरहेको श्रीकेश, हामी अचम्ममा पर्छौँ।
हजुर
हिजो कलाकारले व्याख्या गर्यो, नेताले व्याख्या गर्यो, हुँदाहुँदा समाजमा चिनेका केही चर्चित अनुहार अभियन्ता तपाईँ जस्ता कुनै पनि घटनामा खरो आवाज राख्ने व्यक्तिहरूले पनि श्रीकेशको तारिफ गर्दै गर्दा बालेन्द्र शाहले तालचा लगाइदिए।
सर, अभियन्ता भन्ने नि यहाँ पैसामा बिक्ने अभियन्ता छन् सर।
कस्तो अचम्म देखेँ।
पैसा लिने अनि आज एउटा भिडियो बनाउँछन्, पैसा पायो भने नि त्यो भिडियो डिलिट गर्छन्, किनभने देखाउन चाहँदैनन्, पैसा आउँछ नि त। यहाँ पैसामा बिक्नेहरूले त्यसो गरेका हुन् सर। विज्ञापन कसैले पनि गरेका छैन। कलाकारहरूको कुरा गर्नुहुन्छ भने पैसा नभइकन कलाकारहरूले पक्कै पनि गर्नुभएको छैन। लाखौँ रुपियाँ आम्दानी भएको थियो, त्यसपछि उहाँहरूले युजै आफूले युज गर्नुभएको छैन। यति राम्रो छ उति राम्रो छ भने उचाल्नु भयो। जे कुरा पहिला आफूले प्रमाणित गर्ने, त्यसपछि आएर सामाजिक सञ्जालमा बोल्ने। अभियन्ताको नाम त यहाँ त ठगी भइरहेछ सर। अधिकांश अभियन्ता यहाँ ठग निस्किरहेछन् अहिले
केपी शर्मा ओलीकै सहरबाट जन्मेका एक युवाले काठमाडौँको मुटुमा तहल्का मचायो, जसले सिङ्गो नेपालीलाई नै भ्रमको खेतीमा हुलमुल्यायो। अनि यति बेला बालेन्द्र शाहले फेरि त्यसलाई गएर तपक्कै तालचा लगाइराख्दा बोल्नु भएको छ कि अब प्रमाण लिएर आऊ त्यसपछि खोल्न दिन्छु। तर यति गलत काम त्यो ठाउँबाट गर्दा केपी शर्मा ओली जो पूर्व प्रधानमन्त्री समेत हुनुहुन्छ, उहाँले चाहिँ किन एक शब्द पनि बोल्नु भएन?
सर। मैले अघि नै भने नातावाद र कृपावाद, त्यसपछि पैसाको चक्कर। यहाँ पैसा भयो भने नि आमा बाउ पनि यहाँ किनिदिन्छन् सर। यति सम्बन्ध घटिया भइसक्यो हाम्रो सोच नि। पैसा इज्जत ठुलो नै छैन। भोलि म के गर्छु र के हुन्छ भन्ने त्यो कसैलाई मतलब छैन। पैसामा रनभुल्ल भएको छन्, पैसामा बिक्ने मान्छेले गर्दा नि यो समाज यति नराम्रो दिशातिर गइसक्यो नि सर। यसलाई सफा गर्नलाई बालेनले एकजनाले यति गर्नु भएको छ नि, उहाँलाई त यति प्राउड छ कि उहाँ जस्तो 200 जना छोरा जन्माउनु पाइयो भने 2084मा अनि हामी आमा भएको सार्थक हुन्थ्यो क्या सर। अनि हामी आमाको कहल लाउन पनि एकदम नै खुसियालीले आमा भन्न पाउँथ्यौँ। तर के गर्नु, विडम्बना हेर्नुहोस् त, खालि लुट्ने। बालेन जस्तो यस्तो काम गरेन भन्छौँ हामी, नेताहरूलाई दोष, दोष नेताहरूलाई होइन, जनता खराब हो। हामी जनता खराब, किनभने भोट त्यही जुन लुट्ने बलात्कारी भ्रष्टाचारीलाई नै हामी भोट गएर हाल्छौँ सर। अनि जनता खराब भएन। भोट दिने बेला पनि विचार गरौँ न, कस्तो व्यक्तिलाई चाहिँ भोट दिँदैछौँ भनेर। ठुल्ठुलो कुरा गर्छौँ, नेतालाई गाली गर्छौँ, सामाजिक सञ्जाल तथा नाम गाली गर्छौँ, भोट हाल्ने बेला त्यही नेतालाई गएर ड्याङ ड्याङ हाल्छौँ सर। अनि हामी मूर्ख होइन, जनता मूर्ख हो नि त हामी।
हो, जुन हामी अहिले भर्खरै तपाईँले भन्नुभयो, हामीले नेताको कुरा गर्दै गर्दा यति बेला बाघको छालामा स्यालको रजाइँ भने जस्तै बालेन्द्र शाह आफ्नो दरबारमा नहुँदाखेरि बालेन्द्र शाहको अड्डामै गएर हिजो कबाडहरूले आन्दोलन गरे, तोडफोड गरे।
हजुर हजुर हजुर
हुँदाहुँदा आज आन्दोलन पनि विस्तृत रूपमा फैलिरहेको छ।
हजुर
अब एउटा सम्बन्धित व्यक्ति त्यो ठाउँमा जिम्मेवार व्यक्ति नहुँदै गर्दा यो राजनीतिक दलहरूले रोक्नु पर्थ्यो कि पर्दैन थियो? अहिले त अभिभावक छैन हाम्रो, अहिले तिमीहरूको माग राख भन्नुपर्ने त्यो आँट गरेन, उल्टै घिउमा आगोमा घिउ थपेको जस्तो यति बेला जो कबाड व्यवसायको आन्दोलन चर्किरहेको छ।
सर, कस्तो हुन्छ भने यहाँ बालेनलाई त कसरी गिराउने, किनभने बालेनले यहाँ एकदम राम्रो काम गरे भएर नि सबैको मुखमा हाई बालेन हाई बालेन भन्ने भयो। अनि यिनीहरू डराएर काम्न थाले। त्यसपछि कसलाई उचाल्दा चाहिँ यहाँ आन्दोलन हुन्छ र बालेनलाई खसाल्न पाइन्छ भन्ने सोचेका होलान्। बालेन कतै गएको छैन, बाघ हो, शेर हो, 3 करोडको केन्द्रबिन्दु हो बालेन। यस्ता दुई चारजनाले हल्लाउँदै बालेन तोडफोड त उनीहरूको कामै तोडफोड गर्ने, कबाडमा बसेर तोडफोड गर्ने बानी लागे। उहाँहरू महानगरपालिकामा गएर पनि तोडफोड गर्नु यो सामान्य कुरा हो सर।
तर आन्दोलनकारीले के भन्यो भने हिजो जो हामीमाथि धरकपट भयो त्यो मेयर बालेन्द्र शाहको मान्छे पनि थिएन, नगरपालिकाको पनि थिएन, हामी पनि होइनौँ, बाहिरबाट केही व्यक्ति आएर त्यहाँ उच्छृङ्खल आफ्नो गतिविधि गरेपछि यो खालको हरकत भयो भन्ने। अब यो आन्दोलनको बिचमा पनि कुनै त्यस्तो तत्त्व भए जस्तो लाग्छ तपाईँलाई?
सर, यहाँ बालेनलाई गिराउनलाई मैले अघि नै भने तेस्रो व्यक्ति परिचालन, कबाडको नाउँमा आन्दोलन गराएर कबाडीहरूलाई नराम्रो देखाएर तेस्रो व्यक्ति परिचालन पक्कै गरेको, किनभने बालेनले यहाँ खसाल्नु छ। अस्ति नै देख्नुभयो होला, यही विशाल बजार अगाडि हाम्रो जुन इन्द्र चोकमा जुन पेटी बनाउनु लाग्दा नि त्यहाँ तेस्रो व्यक्ति आएको थियो नि त बालेनको विरोध जनाउनलाई, किनभने बालेनले राम्रो काम गरेपछि बालेन हाई हाई भयो, अब हाम्रो पतनको बाटो सुरु हुन्छ भनेर यहाँ सबै परिचालित हो, कबाडको नाउँमा यहाँ परिचालित भएर त्यहाँ तोडफोड भयो सर।
तपाईँले भन्नुभयो इन्द्र चोकको कुरा, अलिकति त्यता जाउँ।
हजुर हजुर
बालेन्द्र शाह त्यो क्षेत्रबाट जब आफूले काम गरे र त्यसमा पछि हटिसकेपछि यति बेला त्यहाँको बार पनि भत्काइएको छ, वडाध्यक्षको कारण भत्काइएको भनिएको बुझिएको छ।
हजुर,
तर कतिपयले यो अब भत्काएर ठिक्क गर्यो, भोलि त्यही लेभलमा आएर ढलान गरेर त्यसलाई फुटपाथ बढाउने अर्को भित्री रणनीति छ भन्छ, के बुझ्नुहुन्छ?
त्यो त गर्नै पर्यो सर, किनभने त्यहाँ यति केटी मान्छेलाई सेक्सुअल हेरेसमेन्ट भएको छ नि, हामी हिँड्दा यति गाह्रो छ नि, केटा मान्छेले कुइनोले हाम्रो संवेदनशील अङ्गमा हान्छन् सर, त्यो पनि हामीले सहेर नथापा जस्तो गरेर हिँड्नु परेको छ। त्यो कसैलाई मतलब छैन। त्यहाँका व्यापारीले विरोध जनाउनु भएकै छैन। जति फुटपाथ बढ्यो उहाँहरूको व्यापार बिजनेस बढ्छ, किनभने मान्छेको फ्लो बढी हुन्छ नि त।
हो,
त्यो कुरा उहाँहरूले बुझ्नु भएको छ। यहाँ तेस्रो व्यक्ति परिचालित गरेर पार्टीगत मान्छे आएर मात्रै विरोध जनाएको हो क्या सर।
अब भोलि बालेन्द्र शाह स्वदेश फर्किसकेपछि अहिले जुन बार काटिएको छ त्यसमा उहाँले पूर्ण बार लगाउनु होला कि फेरि फुटपाथ बढाएर अलिकति जनताको माग अनुसारकै बाटो जुन फुटपाथलाई बढाउनुहुन्छ?
हजुर सर, अब बालेनजीको कामलाई कसैले नराम्रो भन्न मिल्दैन, किनभने उहाँले निष्पक्ष तरिकाले गर्नुभएको छ। कसैसँग पैसामा बिकेर गर्ने नेताहरूले जसरी गर्नुभएको छ नि, त्यसैले गर्दा त्यहाँ फुटपाथ अवश्य बन्छ। हामी लेडिज मान्छेलाई हिँड्न सहज हुन्छ सर।
अब यो बालेन्द्र शाहलाई बारम्बार टर्चर आइरहेको छ, विभिन्न मुद्दा पनि लागिरहेको छ, बेला बेला विदेश पनि गइराख्नु भएको छ।
हजुर हजुर,
बालेन्द्र शाह आफ्नो निर्णयबाट पछि हट्नको लागि विदेश गइरहेका छन् कि?
एकदम नै गलत हो सर, किनभने कुनै पनि सेमिनार कुनै पनि काम गर्नलाई बाह्य शक्ति हामी भन्छौँ विदेशमा जस्तो भन्छौँ, विदेशमा जस्तो त्यहाँको सिस्टम लिएर आउन नि बालेनजीले सिक्नु पर्यो नि त। एउटा मान्छेको दिमागमा कति मात्र गर्ने, त्यसपछि उहाँ सिक्न पर्यो नि त। विदेशको जस्तो बनाउँछु म नेपाललाई नि विदेशी स्विजरल्यान्ड भनेर खोक्रे भाषण गर्ने नेताहरूलाई स्विजरल्यान्ड अब म काठमाडौँलाई बनाएर देखाउँछु भनेर उहाँ विदेश जानुभयो। वाहियात कुरा त मान्छेले गर्नु गर्छ नि सर, खुट्टा तान्न त नतानिकन त हिँड्न मजा नै आउँदैन नि।
हामीले यो बुझौँ कि नेताहरूलाई जुन थप्पड हान्नैको लागि बालेन्द्र शाहको यति बेला विदेश भ्रमण भइरहेको छ।
एकदम नै सर, एकदम नै हान्नै पर्यो थप्पड, किनभने कसैले हान्न सकेका थिएन। थप्पड भने गालैमा थप्पड हान्नु पर्दैन सर, काम गरेको पनि थप्पड बराबर हो, किनभने उहाँहरू त झुक्नु भएको छ, बालेनको अगाडि त निहुरिनु परेको छ नि, आफूले गर्न सकेका थिएन। एउटा केटोले देश हल्लाइदिरहेछ। यो कुरा पनि हामीले 3 करोड जनताले साथ दिए भएर त बालेन एक्लैले हल्लाइरहनु भएको छ नि त।
तर बालेन्द्र शाहले जुन नगरपालिकाको बैठक स्थगित गरेर अब केही समयपछि मात्र सञ्चालन हुन्छ भनेर हिँड्दै गर्दा अब बालेन्द्र शाह पनि दलको दबावमा परेका हुन् अनि यस्तो आफ्नो निर्णयबाट पछि हटेका हुन् भन्ने हामीले शङ्का गर्ने कि नगर्ने?
एकदम नै गलत हो सर, किनभने अहिले उहाँलाई विदेश जानुपर्ने भएको थियो, त्यही भएर पो उहाँले स्थगित गर्नुभयो त। बालेन शाह कोही डराउने मान्छे पनि हामी डराउनै दिँदैनौँ नि। हामी युवा शक्ति एकजुट भएर, युवा मात्र होइन, बिचरा लट्ठी टेक्ने बाले सुद्धा अस्ति के भन्नुभयो, बालेन जस्तो छोरा चाहिँ जन्माउनु पर्छ है भन्नुभयो भनेपछि हरेकको मुखमा छन् बालेन। त्यसैले गर्दा बालेन कोहीसँग डराउन पनि पर्दैन, हामी डराउन पनि दिँदैनौँ, उहाँलाई पुस गर्छौँ सर हामी।
यो समग्रमा उनको तारिफ गर्दै गर्दा जो सिरकेस यति बेला बन्द भएको छ, 3 दिनपछि सम्पूर्ण प्रक्रिया पुरा गरेर आउनु भनेर जुन महानगरले अनुमति दिएको छ, अब बालेन्द्र शाह विदेश हुँदै गर्दा यो भित्री चलखली भएर बालेन एउटा पो नबिक्ला, महानगरको अन्य कर्मचारी बिकेर फेरि पूर्णत त्यो तेल श्रीकेशले फेरि पनि जनता लुट्यो भने यसको जिम्मेवारी महानगर हुन्छ।
हजुर सर, अब त जनताहरू सबै सजग भइसके, यो तेल कस्तो भन्ने कुरा त्यो मात्रै भयो। महानगरपालिकाका मान्छे कोही बिके भने नि बालेनजीले छोड्नुहुन्छ भन्ठाने छ। हामी जब बालेनजी नभएको बेला उहाँहरूले बिकेर कुनै काम गर्नु भने एक एकलाई कठालो समात्न लगाउँछौँ हामी बालेनजीलाई। कुनै पनि मान्छे बिकाउ हुन पाइँदैन। महानगरपालिकाको राजा छ बालेन, त्यसैले गर्दा तपाईँ होसियार भएर निर्णय गर्नुहोला। बालेन नभएको बेला कुनै पनि निर्णय नराम्रो कुराको जुन ठगी गर्ने मान्छेहरूलाई ठग नै भन्नुपर्छ सर।
तपाईँले केही समय अगाडि हामीलाई एउटा सानो सन्देश दिनुभएको थियो हाम्रो लागि गर्वको कुरा, किनकि महानगरपालिकाका उपमेयर सुनिता डंगोलले राजीनामा दियो भन्नुभयो, साँच्चीकै राजीनामा दिनुभएको हो त दलबाट?
हजुर हजुर, राजीनामा भने उहाँले पार्टीलाई चाहिँ सर म यो पार्टीमा अब समावेश, किनभने उहाँलाई त पार्टीको दबाब आउँछ, यो नगर तिमी, ऊ नगर तिमी, किनभने पार्टीले त गर्नै दिँदैन सर।
ए,
स्वतन्त्र भएपछि जे गर्नु नि पाइयो, जे भने नराम्रो काम होइन सर, राम्रो काम गर्नलाई पछि हट्नु परेन। उहाँलाई त पार्टीको दबाब आयो, त्यही भएर उहाँले बालेनले गरेको कामलाई उहाँलाई चित्त बुझ्यो, किनभने उहाँ पनि यङ जेनेरेसन नेपालको लागि केही गर्नुपर्छ भनेर आएको उपमेयर हो नि त। त्यसैले गर्दा उहाँले त्यो कार्य गर्नुभयो, उहाँको कार्यको लागि त सेल्युट गर्नुपर्छ। र उहाँ सुनिता डंगोल म्याम त यति ग्रेट हुनुहुन्छ नि, देश र जनताको लागि सोच्ने हुनुहुन्छ उहाँ। त्यसैले गर्दा नि उहाँको पार्टनर, बालेनजीको पार्टनर सुनिताजी हुनु चाहिँ गर्वको कुरा हो सर।
अब यति बेला बालेन्द्र शाहकै छत्र छाया बसेर उहाँले काम गरिराख्नु भएको छ। खासै उहाँको त्यति धेरै चर्चा र प्रशंसा त बजारमा छैन।
चर्चा गर्नै दिँदैनन् नेताहरूले त उहाँलाई त पेलेका छन्, न्याकेका छन्, किनभने उहाँ पार्टीगत आउनु भएको छ नि त। यसो नगर है फेरि ऊ होला भनेर एउटा फोन आउँछ, बिचरा के गर्नु, त्यही भएर त उहाँले त्यो पार्टी परित्याग गर्न खोज्दै हुनुहुन्छ।
भोलि यसै गरी गइराख्यो भने अर्कोचोटि उहाँ स्वतन्त्रमा उठ्न नसक्नुहोला। फेरि मैले हिजो बेकारमा राजीनामा दिएछु, म पूर्ण र फेरि त्यही पार्टीमा जान्छु भन्ने उहाँले
एकदमै गलत सर, किनभने हामी हाम्रोलाई होइन राम्रो खोजिरहेछौँ, राम्रो काम गर्ने मान्छेलाई सुनिता डंगोलजीले नि कतै गएर नमस्ते मलाई भोट दिनुहोस् भन्नु पर्दैन सर। 100% नेपाली जनता अब मूर्ख छैनन्। सुनिताजी पूर्ण रूपमा तपाईँ विजयी हुनुहुन्छ, हाम्रो बालेन साथ हुनुहुन्छ तपाईँ, बालेनजी भएपछि तपाईँको अवश्य पनि पाउनुहुन्छ। त्यही भएर तपाईँलाई पार्टीले के गर्ला, म भोलि जित्दिनँ कि त्यो नभन्नुहोस्, नेपाली जनताको मनको ढुकढुकी बनाएर हिँड्नु भएको छ, तपाईँ जित्नुहुन्छ।
हिजो बालेन्द्र शाहले स्ट्याटस लेख्ने, अब पार्टी खोल्ने सङ्केत दिने, यता उपमेयरले राजीनामा दिने आफ्नो दलबाट भनेपछि भोलि दुवैजनाले समग्रमा नयाँ पार्टी खोलेर अगाडि बढ्ने सङ्केत हो कि भन्ने शङ्का गर्ने माध्यम छ।
हजुर, त्यो भयो भने त सुनमा सुगन्ध हुन्छ सर, किनभने हामी बालेनजीलाई नि प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छौँ। हरेक निर्णय हाम्रो बालेनजीले गर्न सक्यो, किनभने निष्पक्ष हुनुहुन्छ उहाँ, कसैको पक्ष लिनुहुन्न, पैसामा बिक्नुहुन्न, सबभन्दा ठुलो कुरा। र यो मेरो यो तेरो भन्नुहुन्न, उहाँले समान रूपमा गर्नुभएको छ। त्यही भएर ठुलो निर्णय लिन त प्रधानमन्त्री नै हुनुपर्ने छ, उहाँलाई अवरोधहरू त आउँदैन नि। त्यसैले गर्दा नि हामी बालेनजीलाई प्रधानमन्त्री बनाउन चाहन्छौँ सर।
एउटा मेयर बन्दै गर्दा त यति धेरै उहाँलाई मुद्दा छ, अहिलेसम्म अदालतमा हेऱ्यो भने रेकर्ड तोड्ने लगभग सङ्केत देखिसकेको छ उहाँको मुद्दामा। अब आगामी दिनमा उहाँले पार्टी खोलेरै देश हाँक्नु थाल्नुभयो भने त उहाँलाई त मार्ने समेत योजना हुन्छ होला नि।
सर मुद्दा त कसलाई लाग्दैन सर, नराम्रो काम गर्नु नगरेपछि त्यो मुद्दा मामिला आउँदै जान्छन्, जाँदै गर्छ सर। मार्नलाई त त्यसै अर्काको छोरामा 3 करोड जनता चुप लागेका छन्, बालेनको एउटा रौँ मात्र हल्ल्यो भने नि सर, त्यहाँ नि जुन चाहिँले रौँ हल्लाएको छ त्यसको हात काटिन्छ सर। के भन्नुहुन्छ तपाईँ? बालेन त हाम्रो देशको राजा हो, राजा।
अनि एउटा कबाड जस्तो हामीले आफ्नो नजरले हेर्ने एउटा तल्लो स्तरको हो, तर हामीले कामलाई सम्मान गर्छौँ।
हजुर
तर कबाड जस्तो एउटा सामान्य सङ्घ संस्थाले पनि यति बेला बालेन्द्र शाहको महानगरपालिकाको कार्यालयमै गएर तोडफोड गर्दा चाहिँ राज्य किन मौन छ?
सर, मैले भनिनँ परिचालित व्यक्ति गएर तोडफोड गरेको छ, कबाडीको मान्छे त पक्कै गएर तोडफोड गरे होइन।
अनि यो कुरा त अहिले संसदमा पनि पुगिसकेको छ नि।
हजुर, संसदमा पुगे नि अहिले संसदको नेताहरू सबै आफूले परिचालित गर्नुभएको छ, बालेनजीलाई कसरी गिराउने भन्ने लाग्नु भएको छ, उहाँहरू किन बोल्नुहुन्थ्यो? अझ अर्को कुरा, गृहमन्त्रीजी तपाईँसँग कति आश गरेका छौँ हामीले, किनभने हामीले चाहेको व्यक्ति हो तपाईँ, एउटा युवा हुनुहुन्छ, देशको लागि सोच्नुहुन्छ भनेर हामीले तपाईँलाई भनेको छौँ, तपाईँले चाहिँ यसमा एक्सन लिनुपर्छ बस।
हो, माछा माछा भ्यागुता भने जस्तै रवि लामिछानेको हामीले उहाँप्रति जति आशा गरेका थियौँ त्यति सफलता त पाएको छैन।
हजुर
तर पनि उहाँहरू अब सरकारबाट बाहिरिने कुरा पनि छ। रासपा सरकारबाट बाहिरिन लागेको कुरा के हो?
सर, कस्तो हुन्छ भने केही कामै गर्न नपाएपछि जनताको विश्वास कसरी जित्ने त? हाम्रो बालेनजीले गरेको काम हेर्नुहोस् न, त्यसरी काम गर्न पाएको विश्वास पनि जितिन्छ र आगामी 84मा उहाँको ऊ हुन्छ त। अब काम गर्न दिँदैनन्, उताबाट नि पेलेका छन्, उताबाट नि पेलेका छन्, अनि के गर्नु? सबभन्दा रविजीले गलत गर्नुभएकै गृहमन्त्रीमा गएर, म चाहिँ त्यो भन्छु, उहाँले विपक्षमै बस्नु पर्थ्यो, उनीहरूले काम गर्न दिँदैनन्, यो समन्वयको सरकार काम छैन, त्यही भएर 84मा बहुमत ल्याउनुहोस्, आफ्नो ऊ बनाउनुहोस्, त्यसपछि काम गर्न पाइन्छ। यहाँ त अरूको उसमा लैलै लागेर पुच्छर लागेर हुनेवाला केही छैन।
रासपालाई यति बेला घमण्डी पार्टी पनि भनिरहेका छन्। गोजीमा राजीनामा बोकेर हिँडेको छु, हामी मिति मात्रै लेखेर बाहिरिन सक्छौँ भन्ने सङ्केत यो वर्तमानको गठबन्धन सरकारलाई धम्की हो कि होइन?
धम्की भन्दा नि सर, अब कामै गर्न नपाएपछि त के गर्ने? के काम गर्न दिनु पर्यो त? अनि धम्की बराबरै सम्झिनु परेन त सर।
एउटा बालेन्द्र शाह मेयर जस्तो भएर एउटा तल्लो स्तरमा बसेर पनि उहाँले काम गरिराख्नु भएको छ, त्योभन्दा त
सर स्वतन्त्रलाई विरोध आउँदैन नि त सर, त्यहाँ कुनै पार्टीले हुँदैन, कतैबाट विरोध आउँदैन।
उहाँको त पार्टीगत हुनुहुन्छ, त्यसपछि गृह मन्त्रालयमा जानुभएको छ, उहाँको भन्दा माथि मातहतका मान्छेले उहाँलाई दबाब दिइरहेको हुन्छ, तैँले यसो गरिस् भने यस्तो, त उहाँले गर्नु खोजेको कामै गर्नुभएको छ। भ्रष्टाचारले उदाङ्ग पार्छु भन्नुहुन्थ्यो, त्यो पनि गर्न सक्नु भएन। 2 दिन थुन्नुहुन्छ, फेरि लगेर त छताछुल्ल हुन्छ। भनेपछि उहाँको कामलाई कसैले राम्रो नजरले हेरेको छैन। त्यही भएर बेलैमा सम्हालिनुहोस् है रविजी, किनभने 84मा तपाईँको फेरि ऊ होला, एकदम नै बेलैमा सम्हालिनुहोस्,
आफ्नो समयको महत्त्वपूर्ण ख्याल नराख्नलाई नै यति बेला रासपा
एकदम नै धाराशाहीमा छ सर।
हजुर,
हामीले जति विश्वास गरेका थियौँ, हाम्रो नेपाली जनताको मनबाट रासोपाको अलिकति कता कता खड्किन थालिसक्यो। त्यसैले गर्दा बेलैमा विचार चाहिँ पुर्याउनुहोस्
हाम्रो त अब बानी नै शङ्का गर्ने, हरेक कुरामा शङ्का गरिन्छ होइन। अब बालेन्द्र शाह यसरी नै आगामी दिनमा अहिले जसरी हच्किराख्नु भएको छ, अबको 2-4 वर्षमा हच्किनु भयो भने उहाँबाट पनि आश गर्ने खालको त्यस्तो के
सर। बालेन शाह कहिले पनि हच्किनुहुन्न, उहाँले बोल्नुहुन्न, काम गरेर देखाउनुहुन्छ। मौन चुप लाएर बस्दैमा हच्केको सोच्नुहुन्न है सर। काम गर्ने मान्छे नि साइलेन्ट बस्छ, खोकेर नि नाकको डाँडी भाँच्छु भन्ने मान्छे मात्रै काम गर्छ भन्ने छैन। साइलेन्ट बसेर नि गरेको कामलाई काम भनिन्छ सर।
होइन। मैले तपाईँलाई प्रसङ्ग कहाँ जोडेँ भने न्यु रोडको जुन घटना थियो, मैले बुझ्नमा आए अनुसार त्यो सडक विभागको पर्दैन थियो अरे, भित्री गल्ली या साना बाटोहरूलाई चाहिँ नगरपालिका या वडाले समन्वय गरेर हेर्ने हो अरे।
हजुर,
अब त्यो ठाउँमा एउटा पार्टीले गएर धक्का दिइराख्दा आफ्नो क्षेत्रमा उहाँ किन निडर भएर राख्नुभयो अरे?
बेला आउँदैछ सर, किनभने उहाँले त्यहाँ नि फुटपाथ बनाएर देख्नुहुन्छ, हेर्नु होला।
हामी न्यु रोडमा आगामी दिनमा फुटपाथ बन्छ भन्नेमा ढुक्क हौँ।
एकदमै सर, साइलेन्ट बस्यो भनेर पछाडि हटेको पनि होइन र उहाँ पछाडि हट्नु पनि हुन्न, किनभने हामीले साथ दिएका छौँ नि त उहाँलाई।
ठिक छ, आगामी दिनमा यस्तै फलोअपको बिच फेरि तपाईँ पनि आउनेछौँ। तपाईँ आगामी दिनमा यो फलोअपको थप अपडेट लिएर फेरि पनि आउनेछौँ। यो महत्त्वपूर्ण समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।